अब प्राय सुन्ने आएको त अब त्यही अब राम्रो बुढा पाओस् भनेर बस्ने जस्तो लाग्यो होइन, तर अब त्यो बाहेक अरू चाहिँ अब आफ्नै लागि नै बसिन्छ।
घन्टा बसेर फेरि यहाँ सूचना पाइयो यहाँबाट नजिक छ भनेर, फेरि हेर्न आएर सोधेर उहाँ साथीलाई लिन गएर अनि आएको। यहाँ त 15-20 मिनट 15 मिनटमै रहेछ।
के माग्नु र अब यो त सबै महिलाहरूले माग्छन् नि, जस्तै श्रीमानको आयु लामो होस्, श्रीमानलाई राम्रो होस्, छोराछोरी सबैलाई राम्रो होस्, त्यही त हो नि माग्नु।
हजुर।
व्रत बस्नु भएको छ?
व्रत बसिया बेलुका पनि अब राम्रोसँग पूजा गर्नुपर्छ भोलि भनेर चोखो खाइएको छ। म सबै दिदीबहिनीहरूलाई भन्छु कि तामसिक भोजनहरू नगरिदिनु होला व्रतको बेला। तामसिक भोजन नगरेर पानी पनि नखाइकन हाम्रो चाहिँ आज पानी पिइँदैन, एकैचोटि भोलि बिहान।
पानी पनि नखाई व्रत बस्नु, आज पानी पिउनुहुन्न हजुरले? एकचोटि भोलि बिहान। आदरणीय दर्शकवृन्दहरू, म गङ्गा थापाको तर्फबाट नमस्कार। हाम्रो साथी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। आज हिन्दू नारीहरूको विशेष महान चाड हरितालिका तीज साथ देशभर मनाइँदैछ। आज हामीले यस विशेष कार्यक्रम पशुपति क्षेत्रबाट प्रस्तुत गर्दैछौँ र हामीले यस विशेष कार्यक्रममा विभिन्न किसिमको नाचहरू पनि प्रस्तुत गर्नेछौँ। दिदीबहिनीहरूसँगको कुराकानी, आमासँगको कुराकानी र नाचहरू हामीले प्रस्तुत गर्दै लैजानेछौँ। हाम्रो साथी च्यानल। नमस्कार हजुरलाई।
नमस्कार, मेरो नाम सरस्वती पाठक, म वसुन्धराबाट।
हजुरको नाम भन्नुहोस् न, कहाँदेखि आउनुभएको अनि कस्तो रह्यो त आजको पूजा?
आज राम्रै त भयो, बिहानदेखि अलि धेरै लामो समय एयरपोर्टको वल्लो छेउबाट लाइन बसियो,
कति घन्टा बस्नुभयो?
4 घन्टा बसेर फेरि यहाँ सूचना पाइयो यहाँबाट नजिक छ भनेर, फेरि हेर्न आएर सोधेर उहाँ साथीलाई लिन गएर अनि आएको। यहाँ त 15-20 मिनट 15 मिनटमै रहेछ। उहाँको साथीहरूलाई अब म यहाँ चप्पल लिएर अलिक परैसम्म जान्छु र यो सूचना गरेर आउँछु, यहाँबाट नजिक रहेछ, धेरै दुःख नपाउनुहोस् भन्ने चाहिँ छ। म आज किन उता धेरै हुनुभयो, मैले यहाँ आएपछि त स्वयंसेविकाको नम्बर हुन्थ्यो, मेरो स्वयंसेविका नन्दा हुनुहुन्थ्यो, आज बिरामी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेको, आज म स्वयंसेविका बस्न सकिनँ भन्नुभयो।
किन त्यस्तो भएको होला?
मैले आएपछि नै फोन गर्थेँ, चार्जरको लाइन कतैको लामो कतैको छोटो भयो मिलाउनुहोस् भन्थेँ। अहिले थाहा पाएन, नन्दा नि हुनुहुन्थेन। अनि म त यत्रो घन्टा बसेँ त्यहाँ, साह्रै नै खुट्टा दुख्यो। अब के सोध्छु भनेर यहाँनिर आएर सोद्धाखेरि यहाँ छोटो रहेछ अनि आइयो। अब चाहिँ चप्पल लिएर गएर साथीहरूलाई भनेर चाहिँ म जान्छु। म चाहिँ रात्रै धेरै बेर घरबाट ससुरा नि बिरामी हुनुहुन्छ, अनि छिटै आम्ला भनेर आइहालेँ।
पूजा गर्नुभयो भित्र?
भित्रै त अब यही हो, अब सबैले गरे यस्तै हो।
व्रत बस्नु भएको छ?
यो तिजमा एकादशीमा त सधैँ बसिन्छ।
व्रतको उद्देश्य चाहिँ के रहेछ?
व्रतको उद्देश्य त अब पहिले त हामीले अब भर्खर अब योभन्दा अघिबाट चलन आएको हो, मैले मात्रै चलन ल्याएको होइन। पार्वतीले व्रत बस्दाखेरि शिवजीलाई राम्रो भयो भन्दा शिवजीको लागि अब त्यहाँदेखि सुरुवात भएको जस्तो लाग्छ हजुरबा हजुरआमाले भन्दा। त्यही कारणले अब जाने पनि नजाने पनि गरेको हामीले यही हो। झनै हामीलाई सुख हुँदै जाला यो देशमा त के अरे अब झन् सबैभन्दा सिरानमा हाम्रो महिला हुनुहुन्छ, सबैले पढ्न लेख्न पाउलान्, पाठेघरका दुःखले बस्न नपर्ला, झन् सुखको लाइन होला भनेर झन् हाम्रो उसलाई विद्या भण्डारीलाई सम्झेको त विद्या भण्डारीले त यो आएको बेला त झन् धेरै बलात्कार यही बेलामा हुने, यही बेलामा तिजमा लाइनमा बस्न पर्ने, महिला आए पनि उस्तै रहेछ, दुःख पाउनेले दुःख पाएको पाई, सुख पाउनेले सुख पाएको पाई हुँदो रहेछ। भगवान्ले पनि यस्तो गर्नुहुँदो रहेछ जस्तो लाग्यो मलाई त।
धन्यवाद यहाँलाई, यहाँको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हो कि ल
र आदरणीय दर्शकवृन्दहरू, उहाँको भनाइ चाहिँ धेरै लामो समय लाइनमा बसेर बल्ल बल्ल पूजा गर्न पाइयो भन्ने गुनासो उहाँले राख्नु भएको छ। आगामी दिनहरूमा सहज होस् भन्ने कुरा पनि गर्नुभएको छ। र त्यस्तै गरी यहाँ अर्को एकजना आमा हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछौँ हामीले। Thank you. नमस्कार आमा,
हजुर नमस्कार।
हजुरको नाम भन्नुहोस् न।
मेरो सरस्वती न्यौपाने अनि सुइटाटार, काठमाडौँ, वडा नम्बर 10।
हजुर, अनि पूजा गर्नुभयो?
हजुर अलि आमा तपाईँ सक्नुहुन्न, दर्शन गरेर जानुहोस् भन्नुभयो।
हजुर,
लाइन लाइन अनि बाबुहरूले त्यसो भन्नुभयो र यसो दर्शन गरेर आएँ।
छिटो भयो
हजुर छिटो भयो।
भनेपछि हजुरको यो अघिल्लो वर्षको तिजभन्दा होइन, अझै अघिल्लो वर्षको तिज र अहिलेको तिजमा के फरक पाउनुभयो हजुरले?
हजुर यस्तै हो, अब के भन्ने, अब जता पनि मारमौरी छ, जता पनि अब
हजुरको पालामा कस्तो हुन्थ्यो होला
शान्ति छैन नानी, शान्ति होस् भनेर भगवान्सँग प्रार्थना गर्ने हो। जता नि लुटपाट बलात्कार यस्तै सुन्न र देख्न मात्रै परे है, के भनौँ।
देशमा होइन?
हजुर, देशमा यस्तै छ।
कति वर्षको हुनुभयो हजुर?
म 70 लाएँ।
70 लाग्नुभयो।
हजुर
भनेपछि हजुरले हजुरको यो 70 वर्षको अवधिभर तपाईँले देशमा विभिन्न किसिमको घटना मात्रै देख्न पाइयो होइन?
हजुर, देख्न पर्यो, पाइयो भनेको त राम्रो चिजलाई चाहिँ पाइयो भन्ने, नराम्रो चिजलाई चाहिँ पर्यो भन्नु त्यस्तै लाग्छ मेरो मनमा त के। हजुर, राम्रो राम्रो देख्न पाए हुन्थ्यो,
धन्यवाद, धन्यवाद यहाँलाई।
काकी टिका त
सबैभन्दा शान्ति आइदिए हुन्थ्यो भन्ने प्रार्थना छ भगवान्सँग। अनि अर्थ हामी के जान्छौँ।
अवश्य पनि हामी पशुपतिको अगाडि बसेर होइन रक्षा गरुन् सबैलाई, हजुरको मनोकामना पुरा होस्।
पशुपतिनाथले सबैको कल्याण गरून्, सबैको कल्याण होस्, के छ शुभकामना दिँदा।
हजुर
होइन, शान्ति भयो भने सबै कुरा हुन्छ।
हजुर, सबैभन्दा शान्ति चाहियो है
हजुर
त्यही भएर न के भन्नु,
हामीलाई,
के भन्नु र?
हामीलाई शान्ति चाहियो है, हिँड्दैन होइन नानी।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम टिका सुवेदी, यहीँ गौशालाबाट।
कहाँदेखि आउनुभयो? कति घन्टा लाइनमा बस्नुभयो?
3 घन्टा लाइन बसेर आएको
कति घन्टा बस्यौँ? 3 घन्टा लाइनमा बस्यौँ।
3 घन्टा लाइनमा। हजुरको शुभ नाम?
एयरपोर्टदेखि। निर्मला कटेल।
3 घन्टा लाइनमा बसेर पूजा गर्नुभयो, व्रत बस्नु भएको छ।
हजुर।
हजुर बसेछ।
तीजको महत्त्व के रहेछ?
तीजको महत्त्व भनेको सबै चेलीबेटी नारीहरू दिदीबहिनीहरू दर खाने, रमाइलो गर्ने, यसरी व्रत बस्ने, शिव भगवान्को व्रत बस्ने,
शिव भगवान्को व्रत बस्ने, शिव भगवान्लाई मान्ने, वर्षभरि कहाँ कहाँ छरेका चेलीहरू जम्मा भएर रमाइलो गर्ने, त्यही नै हो। आफ्नो दुःखहरू गर्ने, बिर्सने, दुःख साटसाट गर्ने।
साथी दिदीबहिनीसँग दुःख सुख बोक्ने, रमाइलो गर्ने, सबैसँग भेटघाट गर्ने।
नाच्नुभयो
हजुर, नाच्यौँ।
नाच्नु यहाँभित्र गीतहरू केही छैन, आज नाचेकै छैन, हामी फोटो खिच्दै हिँडिरहेको छौँ।
भनेपछि हजुरहरूले त पूजा गरेर फर्किसक्नुभयो होइन? आगामी दिनमा कस्तो किसिमको व्यवस्था भइदिए भए हामीहरूलाई सजिलो हुने थियो भन्ने जस्तो लाग्छ।
व्यवस्था त अब लाइनहरू राखेर राम्रै छ अहिले पनि, त्यस्तो नराम्रो त होइन, अब राम्रैसँग आएर त्यस्तै भइदियो। अब भित्र चाहिँ अलिअलि नाचगान पनि भइदियो रमाइलो हुन्थ्यो, त्यो चाहिँ रहेनछ, अरू सबै ठिकै छ अहिले।
Thank you.
नमस्ते, मेरो नाम रोजना लामा,
हजुरको नाम? कहाँदेखि आउनुभएको?
म आनन्दपुर तिनचुली बौद्ध।
तिनचुली। पूजा गर्नुभयो?
हजुर,
कति घन्टा लाइनमा बस्नुभयो?
लाइनमा धेरै त बस्नु परेन, 30 मिनट जति घन्टा।
सजिलो भयो?
हजुर, एकदम सजिलो भयो।
तपाईँ अविवाहित,
हजुर,
अनि के माग्नुभयो त?
खासै त्यस्तो केही त मागेन, यतिकै आफ्नै पढाइको लागि, त्यही पढाइको लागि नै राम्रो होस्।
पढाइको लागि राम्रो होस् भन्ने चाहन्छु।
हजुर हजुर
व्रत बस्नु भएको छ?
हजुर।
अनि व्रतको उद्देश्य चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब प्राय सुन्दै आएको त अब त्यही अब राम्रो बुढा पाओस् भनेर बस्ने जस्तो लाग्यो होइन, तर अब त्यो बाहेक अरू चाहिँ अब आफ्नै लागि नै बसिन्छ, जे होस् त्यही अब राम्रो बुढै पाओस् भनेर बस्नुपर्छ भन्ने जस्तो लाग्दैन।
धन्यवाद यहाँलाई।
Thank you.
तपाईँ बोल्न चाहनु भएको?
माइकिङ गरिदिनु न भनेर गर्न मिल्छ?
ए के भयो? नमस्ते दिदी, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो सीता पाण्डे, म यहाँ गोलढुङ्गादेखि
कहाँदेखि आउनुभएको हो? आमालाई लिएर आउनुभएको?
आमालाई लिएर आएँ।
पूजा गर्नुभयो?
हजुर, पूजा गरेँ।
कस्तो रह्यो तपाईँको अहिलेको तिज?
मेरो अहिलेको तिज चाहिँ एकदम रमाइलो, एकदम खुसी नै छु म। हजुर, व्रत बसिया बेलुका पनि अब राम्रोसँग पूजा गर्नुपर्छ भोलि भनेर चोखो खाइएको छ।
व्रत बस्नु भएको छ?
म सबै दिदीबहिनीहरूलाई भन्छु कि तामसिक भोजनहरू नगरिदिनु होला व्रतको बेला, तामसिक भोजन नगरेर पानी पनि नखाइकन हाम्रो चाहिँ आज पानी पिइँदैन, एकैचोटि भोलि बिहान।
पानी पनि नखाई व्रत बस्नु? आज पानी पिउनुहुन्न हजुर? एकचोटि भोलि बिहान।
भोलि पनि सरासर पञ्चमी परे, भोलि पनि 12 नै बन्छ होला होइन।
हजुर,
यस्तै हो, हिन्दू नारीहरूले भगवान्पट्टि चाहिँ एकदम आस्था राखुन्, तर सबैजनाले आस्था राख्ने भनेर फेरि आफ्नो स्वास्थ्यको लागि पनि राखुन्। म स्वास्थ्यको लागि पनि राख्नुपर्छ भन्न चाहन्छु। सबैले एउटै गर्न सक्छ भन्ने छैन होइन, तर पानी पिउने, फलफुलहरू पिउने गरेर भगवान्मा भक्ति चाहिँ रहोस्, भगवान्पट्टि आस्था रहोस्। सबै हिन्दू नारीहरूको भगवान्ले हेर्नुहुन्छ, भगवान् हुनुहुन्छ सत्यता सबैभन्दा ठुलो, म यही भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। तपाईँ होइन? नमस्ते, हाम्रो साथी अनलाइनमा यहाँलाई स्वागत छ।
नमस्ते। हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सीता गहतराज, म बालाजु नेपालटारबाट।
कहाँदेखि आउनुभएको? भनेपछि पूजा गर्नुभयो नि?
गरिसक्यौँ।
के माग्नुभयो?
के माग्नु र अब यो त सबै महिलाहरूले माग्छ नि, जस्तै श्रीमानको आयु लामो होस्, श्रीमानलाई राम्रो होस्, छोराछोरी सबैलाई राम्रो होस्, त्यही त हो नि माग्ने त।
तिज के रहेछ
तिज भनेको अब महिलाहरूको हरितालिका तिज भन्छन् होइन, महिलाहरूले मान्ने चाड।
भनेपछि
शिवजीलाई पाऊँ भनेर पार्वतीले चाहिँ लिएको हुनाले सबै महिलाहरूले पनि मनाउँदै आइरहेछन्।
कस्तो रह्यो तपाईँको यहाँको वातावरण चाहिँ तपाईँलाई?
एकदम राम्रो लाग्यो। हामी 1.5 घन्टा लाइन बसेर आयौँ, ठिकै लाग्यो।
धन्यवाद यहाँलाई आफ्नो कुराहरू राखिदिनु भयो। नमस्ते दिदी, हजुरको नाम भन्नुहोस् न।
नमस्ते हजुर। मेरो नाम कमला सापकोटा हो हजुर।
आज पशुपतिमा पूजा गर्न आउनु, पूजा गर्नुभयो?
हजुर, पशुपतिमा पूजा गर्न आएको व्रत। हजुर, पूजा लाइन 4 बजीदेखि आएर लाइन बस्या।
कति घन्टा लाइन बस्नु?
हजुर, अब 4 बजीदेखि कति घन्टा भयो होला त भयो नि, 4-5 घन्टा भएन।
5 घन्टा लाइन बसेर पूजा गर्नुभयो।
हजुर हजुर, अब श्रीमानको आयु राम्रो होस् अनि आफ्नो बच्चा बच्ची सबैजना परिवार रमाइलो राम्रो होस् भनेर मागेँ।
के माग्नुभयो भित्र? व्रत बस्नु भएको छ, निर्जला व्रत।
हजुर हजुर, निर्जला।
व्रत बस्दाखेरि तपाईँको श्रीमानको आयु लामो हुन्छ भन्ने लाग्छ?
खै मेरोमा अब पहिलादेखि शास्त्रमा त्यही छ, पहिलादेखिको बुढाबुढीदेखि लिएर भनिरहे। अब त्यो त हो होइन, उनी भगवान् ईश्वरलाई थाहा होला नि, होइन त? आफ्नो दिन आएपछि जे जस्तो भए पनि गइहालिन्छ।
तिज कस्तो भइरहेछ तपाईँलाई?
तिज राम्रो छ मेरोमा, राम्रो छ, अचम्मै राम्रो छ, रमाइलो छ। वर्ष दिनमा आउने चाडबाड हो, एकदम रमाइलो छ।
नाच्नुभयो?
अब नाच्ने, अब गएर नाच्ने।
धन्यवाद यहाँलाई।
हजुर, हस् म्याडम, हस्, धन्यवाद।